म छोडिदिइहाल्छु, म बस्दिनँ भाइ,
सर्वोच्च अदालत आउनुहुन्छ भन्ने सूचना प्राप्त भएको हुनाले हामीले चाहिँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र विभिन्न हाम्रा बार इकाइहरू, काठमाडौँ उपत्यकाभरिका बार इकाइहरू सबैजना एकै ठाउँमा जम्मा भएर हामी चाहिँ करिब 1.5 घन्टा जति पर्ख्यौँ अदालतको गेटमा। अब हामीलाई के लाग्यो भने यतिपछि अब सबै काम अदालतमा, उच्च अदालत सब खुलिसक्यो, काम सुचारू भएको छ। यस्तो अवस्थामा अब आज हामीले आफ्नो कार्यक्रमलाई यहीँ स्थगित गरेका छौँ। त्यसैले गर्दाखेरि अब यो चाहिँ कस्तो अवस्था हो भने निलम्बनको अवस्थामा भएका प्रधान न्यायाधीश आउन नसक्ने कुरा चाहिँ हामीले संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि त्यही हुने अवस्थामा यो आउने सूचनाले गर्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरिराखेको थियो, यो भ्रष्टाचारको खिलाफमा जुन आन्दोलन थियो र त्यसको बहिर्गमन प्रधान न्यायाधीश बाहिर निस्केपछि मात्रै हुन्छ उहाँको क्रियाकलापको कारणले भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले लागेर जुन आन्दोलन सञ्चालन भयो, त्यसको यो चरण यहाँहरूलाई थाहा छ। संसदबाट चाहिँ अहिले के छ भने संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ, समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले त्यो महाभियोग प्रस्ताव कन्टिन्यू छ। यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन। उहाँ आउनुभयो भने प्रोटेस्ट गर्नको लागि हामी चाहिँ यो सर्वोच्चको गेटमा थियौँ। आजको कार्यक्रम त्यसैले गर्दाखेरि यहाँ स्थगन भएको छ।
लामो समयदेखि तपाईँ र तपाईँहरू बार एसोसिएसन र उहाँबिच चाहिँ एक खालको भनौँ न मनमुटाव या भनौँ द्वन्द्व छ।
यो उहाँ बिचमा होइन, मनमुटाव होइन, यो चोलेन्द्र शमशेर राणाको विरुद्धको आन्दोलन पनि होइन, यो न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने आन्दोलन हो। त्यसैले उहाँ त सामान्य एउटा कडी मात्रै हो, उहाँ बिचमा पर्नु भएको हो। उहाँको क्रियाकलापका कारणले गर्दाखेरि न्यायपालिका थिलो थिलो भयो भन्ने दृष्टिकोणले उहाँको विरुद्धमा उहाँको यो आउटिङ हुनुपर्दछ, अर्थात् उहाँको चाहिँ बहिर्गमन हुनुपर्छ भनेर नेपाल बारले, सर्वोच्च बारले भन्यो। त्यसै आधारमा यो आन्दोलन सञ्चालन भएको हो। उहाँ आउन सक्ने परिस्थिति थिएन, त्यसकारण उहाँको विरुद्धको आन्दोलन होइन, यो समग्र न्यायपालिकाको शुद्धिकरणको आन्दोलन हो।
हामीले निलम्बित चोलेन्द्र बिचौलियाको नाइके, भ्रष्टाचारको नाइके भनेर यही प्राङ्गणमा हामीले नारा लगाएका थियौँ। त्यो नारा साबित भएका छन्। उहाँ अभियोगको प्रस्ताव हिजो छानबिन समितिले रिपोर्ट दिइसकेको छ, हाउसमा विचाराधीन अवस्थामा छन्। उसको निर्क्योल अझ भइसकेको छैन। संविधानको धारा 101 को उपधारा 6 अनुसार कारवाहीको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आफ्नो कार्यमा फर्कन आउन नपाउने व्यवस्था हुँदाहुँदै पनि हिजो बेलुका उहाँले सर्वोच्च अदालतमा आउने धृष्टता गर्ने कुराहरू जुन समाचारमा आयो, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत न्यायपालिकाको गरिमालाई कायम राख्नको लागि नेपाल बार जसरी पहिलादेखि नै पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ र आज पनि र भोलिका दिनमा पनि न्यायपालिकालाई धुमिल पार्ने काम कहीँ कतैबाट आउन नदिनको लागि बार सदैव कटिबद्ध छ। त्यस किसिमको खराबीहरूको विरुद्धमा नेपाल बार सदैव अगाडि बढिरहेको हुन्छ।